गत भदौ 23 र 24 गते भएको दुई दिने आन्दोलन आजसम्म आइपुग्दा दिन गन्तीको हिसाबले 63 दिन पुगेको छ। विशेषतः भ्रष्टाचार र व्यथिति विरुद्धको प्रदर्शन भए पनि जेनजी आन्दोलनले सत्ता उलटपुलटदेखि नेपाली राजनीतिलाई नै नयाँ मोडमा पुर्याइदिएको छ। आन्दोलनले सत्तामा भएका दलहरूलाई आज सत्ता बाहिर त ल्याइदिएको छ नै, आन्तरिक राजनीतिमा पनि दलहरूलाई परिवर्तन हुनै पर्ने अवस्थामा ल्याइ पुर्याएको छ। यसकै परिणामस्वरूप नेकपा माओवादी केन्द्र जस्तो ब्रान्ड बनिसकेको पार्टीले पनि नाम र चुनाव चिन्ह नै फेरेर नयाँ दल गठन गर्नु परेको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा बोल्न नसक्नेहरू पनि खुलेरै नेतृत्व परिवर्तनका लागि चुनौती दिइरहेका छन्। नेपाली कांग्रेसमा पनि पार्टी सुधार अत्यावश्यक रहेको भन्दै आवाज उठिरहेको छ। आन्दोलनपछि क्रमिक रूपमा दलहरू आफूलाई सुधारिएको देखाउन प्रयत्न गरिरहँदा यता परिवर्तनका संवाहक आन्दोलनकारीहरूले बनाएको सरकारको कार्य सम्पादनबाट भने उनीहरू नै सन्तुष्ट हुन सकेका छैनन्। जेनजी अगुवा सुदन गुरुङले नै गृहमन्त्री ओमप्रकाश अर्यालले आफूहरूले सोचे अनुरूपको कार्य सम्पादन गर्न नसकेको भन्दै असन्तुष्टि पोखिरहेका छन्। आफूलाई आन्दोलनको नेतृत्वकर्ता मध्येको एक बताउने मिराज ढुङ्गाना गरी खाना देऊ अभियानमा लाग्ने भन्दै गुमनाम हुँदा रक्षा बम दलका नेताहरूबाट हेपिन थालेकी छन्।
म निजी व्यक्तिहरूको घर घरमा गएर अमानवीय तरिकाले आक्रमण गर्न, घर जलाउन तपाईँसँग आउन सक्दैन। I'm sorry. If you're willing for change, त्यसमा मात्रै म तपाईँसँग साथमा छु। तर तपाईँका अनेक किसिमका अपराधिक गतिविधिहरूमा तपाईँको साथमा यदि आउन तपाईँ आह्वान गर्नुहुन्छ भने म त्यसमा आउन चाहन्न।
हामीलाई चाहिँ पुरा ट्रमामा, हामी अहिलेसम्म ट्रमामा छौँ। 23 गतेको जुन हाम्रै अगाडि हाम्रो साथीहरूको छातीमा टाउकोमा जसरी गोली लागेछ, हामी ट्रमामा छौँ। हामी बोल्दा हाम्रो हात काप्छ अझै पनि।
आन्दोलन भएको 2 महिना बितिसक्दा जेनजीहरू न एक ठाउँमा उभिन सकेका छन्, न त आफैले बनाएको सरकारको काम कारवाहीबाट सन्तुष्ट नै छन्, जसले गर्दा उनीहरू आफै दलहरूका सामु निरीह देखिन थालेका छन्। आन्दोलनपछि दलहरूमाथि बनाएको दबाब अहिले क्रमशः कमजोर हुँदै जाँदा दलहरूले जेनजीहरूलाई सार्वजनिक मञ्चबाटै अपराधीकरण गर्न खोजिरहेका छन्। सुरुमा सिर्जना गरेको दबाब अहिले खेलकुद मन्त्रालयमा नै सीमित बन्न पुगेको छ।
जो आन्दोलनको म्यान्डेटमा यो सरकारको निर्माण भएको थियो, त्यो म्यान्डेट पुरा गर्नको निम्ति अहिलेको गतिले पुग्दैन भन्ने भइसकेपछि हामीले यसको निम्ति निरन्तर खबरदार र दबाब दिइरहेको छौँ। जो हामीले भनेका छौँ जेनजी आन्दोलनद्वारा निर्मित सत्ता सरकार भनेका छौँ, यो सरकारले सचेततापूर्वक त्यसमा काम गरोस्। यसको निम्ति अहिलेको गृहमन्त्री पनि कतै अहिले मैले भने गतिमा धिमा छ, अहिलेको सरकारै गतिमा धिमा छ, यो गति उल्टो कदम नचालियोस् भनेर हामी यो सरकारलाई पनि भन्न चाहन्छौँ।
भदौ 23 गते भएको दमनका नायिकाहरूबारे जेनजी सरकार मौन रहँदा 23 गतेको घटनामा 375 जनालाई भने 141वटा मुद्दा दर्ता गरिएको छ। यसअघिका सरकारले व्यक्तिप्रति देखाउँदै आएको जवाफदेहिता जेनजीले बनाएको सरकारबाट देश र न्यायप्रति रहने अपेक्षा गरेको थियो, तर ज्यान मार्नेहरूलाई कानुनी कठघरामा उभ्याउन माग गरिए पनि त्यो सम्भव हुन सकेको छैन। लोकतान्त्रिक मूल्य र मान्यता भएको मुलुकमा सुशासनको लडाईँमा स्वार्थ समूहहरू हावी हुँदा आन्दोलनले चाहे अनुरूपको परिणाम दिन सकेको छैन।
प्रधानमन्त्रीले जान साथ 5 दिनमै चाहिँ रोडमा भाषण गर्नु एउटा कुरा हो, तर सिटमा बसिसके पछाडि एउटा ठोस कुरा हुन्छ, ड्यु प्रोसेस अफ ल, ती कुराहरू बुझ्दैछन्। उहाँहरूले नै भन्नुभएको थियो र पछि उहाँहरू नै लिडर बन्ने चाहिँ दिशामा जानुभयो र सो कुरालाई चाहिँ निरन्तरता सरकारले दियो, त्यो दिनु हुँदैन थियो। हामीले गर्नु जेनजीले चाहेको खोजेको सुशासन थियो नि, हाम्रो चाहिँ डिबेट सुशासनमा हुन्थ्यो क्या, जेनजीको नेता को हो भन्ने कुरामा कहिले पनि हुनुहुन्थेन।
कुनै साङ्गठनिक बल नहुँदा कमजोर देखेको जेनजी आन्दोलन आफैले बनाएको सरकारलाई पनि दबाब दिन नसक्ने अवस्थामा छ, जसका कारण असन्तुष्टिका स्वरहरू सामाजिक सञ्जालमा पोख्नु बाहेक उनीहरूसँग अरू विकल्प देखिँदैन। जेनजीको आन्दोलन र एजेन्डा हाइज्याक त गरेको छ नै, जेनजी आफै नै विचलित हुने अवस्थामा पुगेका छन्। भ्रष्टाचार निर्मूल हुने अपेक्षा गरिए पनि 2 महिना हुँदा त्यस्तो सुनाउन र देखाउन लायक कुनै उपलब्धिमूलक काम भएको छैन। जेनजी आन्दोलन राजनीतिको जमेको पोखरीमा फ्याँकिएको एक शक्तिशाली ढुङ्गा अवश्य थियो, जसले तरङ्ग पैदा गर्यो र वर्षौंदेखिको यथास्थितिलाई हल्लाइदियो। तर आन्दोलनकारीहरू त्यो तरङ्गमा पौडिएर निश्चित गन्तव्यमा पुग्नुको सट्टा छालमै हराउन पुगेका छन्। सङ्गठन बिनाको जोस र स्पष्ट रणनीतिको अभावमा उठेको उभारले व्यवस्था परिवर्तनको जग बसाल्न सक्दैन, बरु पुरानै खेलाडीहरूलाई नयाँ रूपमा स्थापित हुन मद्दत गर्छ भन्ने यो तितो यथार्थ हो। जबसम्म सडकको रापतापलाई संस्थागत शक्ति र निरन्तर दबावमा बदल्न सकिँदैन, तबसम्म क्रान्तिको नारा लगाउनेहरू आफै प्रतिक्रान्तिको शिकार बन्ने यो चक्र चलिरहनेछ। फलतः आफैले बनाएको सरकार कमजोर साबित हुँदै जाँदा त्यो उभारसहित क्रान्ति ल्याउन भूमिका खेलेका जेनजीमाथि नै दबाव बढाउन दलहरूलाई मौका मिलेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।